दर्शकवृन्द नमस्कार। नेपाल चिकित्सक सङ्घको केन्द्रीय कार्यकारिणी समितिको अहिले चुनाव र मतदानको कार्यक्रम अहिले जारी छ। मुफसलमा माघ 4 र 5 गते मतदान भइसकेको अवस्था छ भने 16वटा शाखामा मेचीदेखि महाकालीसम्म भने उपत्यकामा माघ 17देखि लिएर 21 गते बीचमा मतदान गर्ने कार्यक्रम रहेको छ। र यो 3 वर्षको कार्यावधिमा यसमा निर्वाचित हुने डाक्टर साहबहरूले मेडिकल क्षेत्रकै मतलब विकास गर्न र यसभित्र भएका समस्या र चिकित्सकहरूको समस्यालाई समाधान र सम्बोधन गराउन लबिङ गर्नुहुनेछ, आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। यसै बीचमा वीरगञ्जका एकजना डाक्टर हुनुहुन्छ, डाक्टर उदयनारायण सिंह। उहाँले आफ्नो उम्मेदवारी दिनुभएको छ सह कोषाध्यक्ष पदमा। आउनुहोस्, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
नमस्ते।
डाक्टर साहबको संक्षेप परिचय, बाल्यकालदेखि अहिले नारायणी अस्पतालसम्मको यात्रा कसरी तय गर्नु?
मेरो जन्म सर्लाही जिल्लाको हाल रामनगर गाउँपालिकामा भएको र स्कुलिङ यही वीरगञ्ज स्थित गौतम इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा र +2 काठमाडौँ डन बस्को कलेजमा गरी अन्डर ग्रेजुएट मैले एमबिबिएस चीन स्थित सिनसाङ मेडिकल युनिभर्सिटीमा गरे पश्चात BP Koirala Institute of Health साइन्सेसमा मैले जेनरल प्र्याक्टिस एमडिजिपी तथा इमर्जेन्सी मेडिसिन विषयमा गरेर केही वर्ष त्यहीँ सहप्राध्यापकको रूपमा काम गरेँ र पछि नेपाल सरकारबाट मेडिकल अधिकृतको रूपमा स्थायी अहिले नारायणी अस्पतालमा पदभार काम गर्दै आएको छु र अहिले हाल आकस्मिक विभाग प्रमुखको रूपमा आफ्नो पदीय जिम्मेवारी गर्दै आएको छु र सँगसँगै यस नारायणी शाखाको नेपाल चिकित्सा सङ्घ नारायणी शाखाको अहिले सेक्रेटरीको रूपमा पनि विगत एक वर्षदेखि मैले आफ्नो पदभार र कार्य गर्दै आएको छु।
डाक्टर साहब, जस्तै यो चुनावमा नि कतिवटा प्यानल अहिले देखिएको छ अगाडि होइन प्रतिस्पर्धामा, र तपाईँ कुन प्यानलबाट उम्मेदवारी दिनुभएको छ?
अहिले यसरी घोषित रूपमा दुईटा प्यानल, पेसागत समावेशी प्यानल जसमा म स्वयं उम्मेदवार छु र अर्कोतिर चाहिँ डेमोक्रेटिक प्यानलको रूपमा उभिएको छ। सँगसँगै केही स्वतन्त्र उम्मेदवारहरू पनि हुनुहुन्छ, जस्तै महासचिवमा अन्य दुईजना र अन्य दुईजना चाहिँ स्वतन्त्र सदस्यको रूपमा उठ्नुभएको छ। मुख्य प्रतिस्पर्धा भनेकै समावेशी पेसागत समावेशी समूह र डेमोक्रेटिक समूहको बीचमा रहेको छ।
भनेपछि अहिले डाक्टर साहबहरू भोट माग्ने र भोट लिने दिनेमै अहिले मतदाताहरूलाई मतलब कसरी कन्भिन्स गर्ने त्यो क्रममा अहिले देख्नु भएको छ पछिल्लो समय।
हजुर, पक्कै पक्कै पनि पछिल्लो समयमा हाम्रो सम्पूर्ण काम आफ्नो दैनिकी जुन बिरामी हेर्ने कार्य छ हैन, अरू कार्यहरू चाहिँ पक्कै पनि प्रभावित भएको छ र अहिले धेरैभन्दा धेरै हामी चिकित्सकहरूलाई कसरी आफ्नो कुराहरू आफूले मतलब गर्न जानेको र गर्न सकिने कुराहरू चिकित्सक सङ्घको भनौँ न सदस्य भए पछाडि के गर्न सकिने त्यसलाई विस्तृत रूपमा बताउने कार्यमै हाम्रो धेरै समय अहिले गएको छ।
तपाईँ एउटा वीरगञ्जको एउटा अनेस्ट डक्टरको रूपमा चिनिनुहुन्छ। तपाईँको नेपाल चिकित्सक सङ्घ नारायणी शाखाको एउटा महासचिव पदमा पनि काम गरिरहेको अवस्थामा केन्द्रसम्म पनि अब पुग्ने, केन्द्रीय कार्यकारिणी समितिमै पनि पुग्ने र त्यसमा पनि सहकोषाध्यक्ष जस्तो एउटा प्रभावशाली पदमै उम्मेदवारी किन दिनुभएको हो?
पक्कै पनि राम्रो प्रश्न गर्नुभयो। मैले चाहिँ यसपालि नै केन्द्रमा, किनभने म हाल आफै कार्यकारिणीमा नारायणी शाखाको सेक्रेटरीको रूपमा काम गर्दै आएको छु र प्र्याक्टिस पनि मेरो सरकारी अस्पतालमा कार्यरत छु। कामको बोझ पक्कै पनि छ, तैपनि मैले चाहिँ केन्द्रीय कोषाध्यक्ष सहकोषाध्यक्षको रूपमा मैले उम्मेदवारी दिएँ। एउटा त साथीहरूले जुन विश्वास जनाउनु भयो, देशका धेरै ठाउँबाट मेरा साथीहरूले होइन अब शाखा होइन अब केन्द्रमै आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने जुन एउटा एक किसिमको भनौँ न माग नै भयो त्यो रूप। र दोस्रो भनेको मैले चाहिँ विगत वर्षौँदेखि म 2007 सालदेखि नै नेपाल चिकित्सा सङ्घमा आबद्ध छु। म पहिलोपल्ट 2007मा कार्यकारिणीको सदस्यको रूपमा मैले आफ्नो 3 वर्ष काम गरेँ र पछि अहिले हाल गर्दै आएको छु सचिवको रूपमा, नारायणी शाखाको सचिवको रूपमा। मैले के बुझेँ भने जुन मूलभूत माग भनेको चिकित्सकहरूको सब प्रथम माग भनेको सुरक्षाका थ्रेटहरू नै हो, कसरी सहजतापूर्वक गर्ने। र अनुसन्धानहरूले पनि के भन्छ भने नेपालको परिवेशमा काठमाडौँ उपत्यकाभन्दा चाहिँ पेरिफेरीका मफसलमा धेरै सुरक्षा थ्रेटहरू, चुनौतीहरू छन्, धेरै समस्याहरू देखा परेछन्, जुन चाहिँ केन्द्रमा जुन जानुपर्ने आवाज हो सहजै पुगेको देखिन्न। पक्कै पनि मेरो उम्मेदवारीले, म जस्ता पेरिफेरीका चिकित्सकहरूको उम्मेदवारीले एउटा पुलको काम गर्नेछ र यसका सुरक्षा र अन्य समस्याहरू सजिलै चाहिँ यो आवाज बलियो पारेर हामी केन्द्रसम्म पुर्याएर यसको हल गर्न सक्षम हुनेछौँ भन्ने मुख्य उद्देश्यको साथ मैले आफ्नो यो पदमा मैले आफ्नो जुन उम्मेदवारी दर्ता गराएको छु।
उम्मेदवारी ओके, जस्तै पछिल्लो पटक सुनिँदै के छ भने जस्तै एउटा वीरगन्जकै अथवा मोफसलकै इतिहास हेर्ने हो भने 25 वर्षको अवधिमा मेडिकल यो एसोसिएसनमा भरतपुरको एकजना डाक्टर अञ्जनी कुमार झा उहाँ एकजना मात्र अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। धेरैजसो प्रत्याशीहरू हार बेहोर्नु परेको अवस्था छ। तपाईँ कसरी जित्नुहोला? तपाईँले कसरी, कुन डाक्टर साहबले र कसरी उहाँले कन्भिन्स गर्नुहुन्छ? तपाईँको जित्ने आधारहरू के के हुन्?
सर्वप्रथम त हो, पक्कै पनि लामो लामो समयबाट मोफसलका कोही पनि खास गरी मोफसल भन्दा पनि हाम्रो भनौँ न, हुन त पहिला सेक्रेटरी, अहिलेको हालको सेक्रेटरी पनि विराटनगर स्थित मोफसलबाटै हुनुहुन्छ र अरू केही पदाधिकारी पनि, तर हाम्रो मुख्यतया प्रदेश 2 नम्बर या अन्य 4-5 प्रदेशका ठुलो पदमा एक्जिक्युटिभमा कोही जानुभएको छैन। तर यसको मतलब यो होइन कि कहिले पनि रुचाइँदैन। पक्कै पनि अहिलेको वातावरण हेर्दाखेरि, चिकित्सकहरूको मनोविज्ञान हेर्दाखेरि चाहिँ अहिले परिवर्तनको चाहिँ आवश्यकता रहेको छ, परिवर्तनको खोजी छ, परिवर्तनको आवश्यकता रहेको सबैले महसुस गरेका छन्।
खोजीमा हुनुहुन्छ।
त्यसैले त्यो परिवर्तनको लागि भए पनि समस्त चिकित्सकहरूले हामीलाई भोटिङ गर्नुहुन्छ र हामीलाई एकपल्ट चाहिँ काम गर्ने मौका दिनुहुन्छ भन्ने आशका साथ हामीले।
तपाईँ एउटा युवा हुनुहुन्छ र तपाईँको जुन टक्कर छ कोसँग परेको छ डाक्टर साहब?
मेरो वास्तवमा प्रतिस्पर्धी एकजना श्रद्धेय, मेरै फ्याटर्नीका एकजना श्रद्धेय दाईसँग छ, उहाँलाई म आदर सम्मान गर्छु र यही मार्फत उहाँलाई पनि मलाई एउटा भोट दिन पनि म माग गर्छु, मलाई सहयोग गरिदिनु हुन।
कृपया उहाँको नाम पनि तपाईँ उच्चारण गरिदिनुहोस्।
उहाँ डाक्टर विश्वराज दवाडी दाई हुनुहुन्छ, म उहाँलाई एकदम रेस्पेक्ट गर्छु। उहाँले पक्कै पनि धेरै अहिले असहज महसुस गर्नुभयो होला। मेडिकल काउन्सिलको उहाँ पदाधिकारी पनि हुनुहुन्छ, सँगसँगै नेपाल चिकित्सा सङ्घको पदाधिकारी भएर काम गर्दै हुनुहुन्छ। दुईटा
तपाईँलाई लाग्दैन कि उहाँसँगको जुन यो घमासान छ निकै नै मतलब जबरजस्त हुनेवाला छ?
अब उहाँ निकै चर्चित र प्रभावशाली उम्मेदवार हुनुहुन्छ पुरै हाम्रो चिकित्सा सङ्घको, होइन। पक्कै पनि मेरो प्रतिस्पर्धा चाहिँ कठिन, देखिँदा कठिन छ, तर मलाई आशा र विश्वास छ चिकित्सकहरूको प्रेम, चाहना र आशीर्वाद, अग्रजहरूको आशीर्वाद र मेरा साथीहरूको प्रेम र सद्भाव रह्यो भने त्यो ठुलो जुन चुनौती छ, मैले पक्कै पनि त्यो चुनौती चाहिँ सहजै चाहिँ पाउनेछु र त्यो चुनौती पार गर्नेछु भन्ने मलाई आशा पनि छ।
तपाईँ पछिल्ला समयमा वीरगन्जमा विभिन्न सामाजिक कामदेखि लिएर तपाईँको सम्पूर्ण चिकित्सकहरूको हक अधिकारको लागि गरिने विरोध र आन्दोलनका कार्यक्रमहरू पनि देखिँदै आउनुभएको छ। यसले के भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले के भन्छु भने म पक्कै पनि नेपाल चिकित्सक सङ्घ नारायणी शाखाको कार्यकारिणी सचिवको रूपमा हैसियतमा काम गर्दै आएको छु विगत एक वर्षमा। दोस्रो भनेको मैले चाहिँ गोविन्द केसी, प्राध्यापक डाक्टर गोविन्द केसीको सम्पूर्ण आन्दोलनको नेतृत्व वीरगञ्ज शाखाबाट मैले नै आफ्नो नेतृत्वमा गर्दै सफलपूर्वक गर्दै आएको इतिहास छ। साथसाथै नेपाल सरकारी चिकित्सा सङ्घ गोदानको संयोजकको रूपमा पनि मैले जतिसुकै आन्दोलनहरू भए मैले सफल नेतृत्व गरेको छु र यदि चिकित्सक साथीहरूले, चिकित्सक अग्रज, मेरा आदरणीय चिकित्सकहरूले मलाई माया र आशीर्वाद दिनुभयो भने यो नेपाल चिकित्सा केन्द्रीय सहकोषाध्यक्षको जिम्मेवारी पनि मैले सहजै गर्नेछु।
भन्ने मलाई आश लागेको छ।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर उदय नारायण सिंह। र मोफसलमा डक्टरी पेसामा र विभिन्न अस्पतालमा काम गर्ने वातावरण छैन अहिले। थ्रेटको वातावरणभित्र अस्पतालमा काम गर्नु परेको अवस्था छ। कहीँ डर र त्रास, कुनै केस बिग्रियो भने डाक्टरहरू कुटाई खानुपर्ने अवस्था आउँछ, थुनिनुपर्ने अवस्था आउँछ। यो यस्ता यावत कुराहरू जुन छ, यो सबै कुराको एउटा निचोडमा पुर्याएर र सहज वातावरण र सुरक्षाको प्रत्याभूति दिलाउने उहाँको मेन जोड छ। भोलिको दिनमा उहाँ यदि निर्वाचित हुनुभयो भने र अरू सबै कुरा छँदैछ। उहाँ एउटा निकै नै सिम्पल थिङ्किङ र सिम्पल लिभिङ र हायर थिङ्किङ भएको मान्छे हो। यो भिडियो हेर्नुभयो भने तपाईँले पक्कै राम्रो लाग्यो नराम्रो लाग्यो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा तल लेखिदिनु होला र धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याइदिनु होला। हाम्रो यही म्यासेज छ। Thank you for watching this video. Doctor साहबले पनि कुराकानी गरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।